धेरै कुरा सुनिसक्यौँ होइन, अधिकारको कुरा पनि सुन्यौँ, अनि हाम्रो पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ भन्ने कुरा पनि सुनिसक्यौँ, अनि हामी चाहिँ को रहेछौँ भन्ने कुरा पनि सुनिसक्यौँ। जब 10 दिने ट्रेनिङ गरेर हाम्रो कुमार भाइ आउनुभयो, अनि त्यस पछाडि चाहिँ उहाँले हामी को हौँ भन्ने कुरा चाहिँ अझै स्पष्टसँगले भजन सङ्ग्रह 82 को 6 पद अनुसार उहाँले भनिरहनुहुन्थ्यो। अनि अझै पनि त्यो स्पष्ट लाग्दैन थियो है, उहाँले भन्नुभयो। अनि हामीले बुझ्दै जाँदा चाहिँ साँच्चै नै हामी चाहिँ को रहेछौँ भन्दा त हामी देव नै रहेछौँ है, परमेश्वरका सन्तानहरू नै रहेछौँ। हामीलाई त्यहाँ अझै स्पष्ट भयो। हामीले धेरै कुरा अब थाहा पाइसकेका छौँ। अनि मैले आज धेरै वचन भन्दा पनि गवाई ल्याएको छु मेरो आशिषको कुरा। अनि त्यहाँ जब जब हामी सुन्दै थियौँ, ती सबै कुरा सुन्दै थियौँ, त्यहाँ एउटा रेखाभित्र होइन, जुन पास्टर बाको अन्डरभित्र बसेर अनि बाइबलको वचनभित्र रहेर चाहिँ वचन बोल्नुपर्ने, त्यहाँ कामहरू गर्नुपर्ने, स्तुति प्रशंसा आराधना हरेक कुरा चाहिँ त्यहाँ एउटा वचनभित्र रहेर अनि एउटा पास्टरको अधिकारभित्र रहेर बोल्नुपर्ने रहेछ अनि आराधना गर्नुपर्ने रहेछ। अनि किन होला, किन होला भन्ने मेरो मनमा खड्किरहँदै थियो है। तर जब हामी चाहिँ वचनद्वारा नै हुन्छौँ भने, जब हामी चाहिँ पास्टरको अधिकारमा अनि कसैको एउटा अन्डरमुनि भएर अनि हामी काम गर्छौँ भने चाहिँ हामीलाई त्यहाँ डर नहुने रहेछ होइन। किनभने त्यहाँ जतिजनाले वचन बोल्दै थिए पास्टर बाको एउटा अन्डरभित्र रहेर, उहाँको आज्ञाकारिताभित्र रहेर उहाँले बोल्नुभएको वचन भनिराखेका थिए। त्यसै गरी मलाई पनि आज कता कता डर लाग्दैछ होइन। हामी जब ट्रेनिङमा गयौँ, ट्रेनिङबाट आएपछि हाम्रो आदरणीय पास्टर बुवा मेरो दाजुले त्यहाँ त्यो डोन सेमिनारको लगभग 400 जना मान्छेको बिचमा वचन बोल्नु पर्यो। अनि हामीलाई पनि निकै डर लागेको थियो है, दाजुले कस्तो बोल्नुहुन्छ, हाम्रो पास्टरले कस्तो बोल्नुहुन्छ, अब सिँगै उच्च जागृति मण्डलीको नेतृत्व गरेर बोल्दै हुनुहुन्छ है, बा केही पो भन्ने हुन् कि कसैले भन्ने, हामीलाई पनि धेरै खुल्लु लागेको थियो। अनि मैले चाहिँ म पहिलादेखि नै प्रार्थना गरिरहँदै थिएँ कसरी गर्ने, प्रभुले पवित्र आत्माले सिकाउनुहोस् भनेर। अनि मैले दाजुलाई एक दिन सोध्दै थिएँ, दाजु कस्तो लाग्दैछ भने, है केही पनि लागेको छैन, पवित्र आत्मा त्यति बेला बोल्नुहुन्छ भनेर उहाँ निर्धक्कले बस्नुभएको थियो। अनि जब उहाँले बोल्नुभयो अनि साँच्चै नै एउटा सेवाकाई चाहिँ के हो भन्ने कुरामा त्यो एउटा उसमा बोल्नुभएको थियो है, टपिकमा। र हामीलाई एकदमै खुसी लाग्यो अनि एकदमै राम्रो तरिकाले हाम्रो आदरणीय पास्टर बुवाले भन्नुभयो। र हामीले सबै कुरा सुन्यौँ। अनि अब हामीलाई चाहिँ मैले आज भन्न खोजेको कुरा चाहिँ हामीलाई सबै कुरा त सुनिसक्यौँ, अब त्यसलाई चाहिँ मेन्टेन गर्ने अनि हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि अनि परमेश्वरसँग चाहिँ हाम्रो विशेष गरिकन सम्बन्धको आवश्यकता रहेछ है। हामी अहिले हाम्रो नानीहरूमा वचनको लागि भन्ने हो भने यहाँ कोही कमी छैनन्, कोही पनि कमी छैन है। यी सानो नानीहरूदेखि बाहेक जवानहरू अनि सबै नै एक सा एक छन् होइन। बाइबलको पदहरू कण्ठस्थ गर्दछन्। अझ उहाँ त बाइबल त्यो नोटहरू झिक्ने कसैले पनि त्यहाँ उ थिएन, कसैले पनि झिकेनन् हाम्रो। ताकि त्यस कुरामा मलाई डर लागेको थियो, हाम्रो पास्टर बाबुले पनि झिक्नु भएन है। धेरै कुराहरू उहाँले आभास गरिसक्नु भएको छ। अनि मलाई चाहिँ अहिले चाहिँ कस्तो कस्तो लाग्दैछ भने हाम्रो यहाँ कुमार भाइलाई म हेर्छु, कुमार भाइले पनि नोट झिक्नुहुन्न, उहाँले धेरै मुखमा आभास गरिसक्नु भएको छ। अनि हाम्रो आदरणीय पास्टर बुवाले नि। तर हामीलाई चाहिँ अलिक कता कता डर लाग्छ। मैले धेरै कोसिस गरेँ तर पनि प्रशस्त मैले आभास गर्न सकेको छुइनँ। अनि हातमा नोट ल्याएर आउँदैछु। उहाँको पास्टर बुवाले यस्तो भन्नुभयो, सन्तोष गुरुबाले, एक दिन अब यस्तो दिनहरू आउँदैछ अरे होइन, हामीले यो नोट लिन नि पाउँदैनौँ, बाइबल लिन पनि पाउँदैनौँ। त्यो समयको लागि खडा हुनको लागि चाहिँ अहिले नै हामीले बाइबलको वचन चाहिँ हामीले भण्डारण गर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ हो रहेछ हामीलाई अहिलेदेखि नै तालिम दिनुभएको। हामीले नोटबुक लिएर अनि नोटमा घोकेर हामीले वचन बोल्न तयार भयौँ भने चाहिँ अनि कुनै समय परेको बेला चाहिँ हामीले कति बेला बाइबल हेर्ने कि नोट लेख्ने कि कसरी हामीले त्यहाँ चाहिँ समस्याको समाधान गर्ने भन्दा चाहिँ हामीले नोट भन्दाखेरि चाहिँ हाम्रो हृदयमा नै राख्नुपर्ने छ। तर हामी प्रयास गर्नेछौँ होइन, हामी प्रयास गर्नेछौँ त्यसमा पनि। र हामी उच्च जागृति मण्डलीका विश्वासीहरू कोही पनि कमी छैनौँ होइन, हामी त्यसमा निश्चय नै हुनेछौँ। म नभए पनि जवानहरू हुनुहुन्छ भनेर म चाहिँ एकदमै आशा गर्दछु। र तपाईँहरूले निकाल्नुहोस् यर्मिया 23:29 मा म कसैले पढिदिन अनुरोध गर्दछु। यर्मिया 23:29।
यहाँ यसरी लेखिएको छ, के मेरो वचन आगो जस्तो छैन र चट्टानहरूलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
यति नै हो।
यर्मिया 23:29 जुन कुरा भनिएको छ, के मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ र परमप्रभु घन झैँ छैन र परमप्रभु भन्नुहुन्छ। फेरि यशैया 55 3, 6, 7 र 9 अनि 11 हामी पढ्नेछौँ। यशैया
55को 3मा यसरी लेखिएको छ, कान थाप, म कहाँ आऊ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। अनि 7मा यसरी लेखिएको छ, 6मा यसरी लेखिएको छ, जबसम्म प्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। अनि त्यस पछाडि 11, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन।
म परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जुन विषय हेर्न गइरहेका छौँ, हे पवित्र आत्मा परमेश्वर, तपाईँ मद्वारा भइकन अनि तपाईँ परमेश्वर नै बोल्नुहोस्। म त एउटा भाँडो मात्रै हो। पवित्र आत्मा परमेश्वर, यहाँ भन्न खोजिएको कुराहरूलाई स्पष्ट, के मेरो वचन चाहिँ घन होइन र? यो चाहिँ पहिला नै यसरी जुन कुरा सम्झाइएको छ होइन, के मेरो यो वचन चाहिँ घन होइन र? अनि हामीले यहाँ 3मा यशैया 55को 3मा हेरौँ भने, कान थापेर म कहाँ आऊ, कान थाप र म कहाँ आऊ, सुन ताकि तिमीहरूको प्राण जियोस् र तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम हो। यहाँ 6मा यसरी भनेको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। यो चाहिँ हामीले चाहिँ अहिले जुन कुरा भन्न खोजिएको छ होइन, जुन कुरा सन्दर्भमा छ, हाम्रो सन्तोष गुरुबाले भन्नुभएको अनि हाम्रो आदरणीय पास्टर बाले नै भन्नुहुन्छ, अनि हाम्रो वचन चाहिँ हामीले हाम्रो हृदयमा यदि भण्डारण गऱ्यौँ भने अहिले यो समय छ, हामी अहिले स्वतन्त्र रूपमा छौँ, हामी अहिले खुल्ला छौँ होइन, हामी सङ्गति गर्न पाएका छौँ, हामी बोल्न पाएका छौँ। भोलि के थाहा कस्तो हुन्छ। हामीले त्यो समयमा चाहिँ हामीले जुन कुरा अहिले नै साँची राख्यौँ भने त्यति बेला चाहिँ हामीलाई गाह्रो पर्ने कुराहरू छ कि। जबसम्म हामी प्रभुलाई भेट्छौँ होइन, जबसम्म उहाँलाई पाउन सक्छौँ, उहाँलाई चाहिँ हामीले अहिले नै खोजी गर्नुपर्ने हो। अहिले नै हामीले कसरी खोजी गर्नुपर्ने हो, के गर्नुपर्ने हो होइन, बाइबल पढेर हो कि, उपवास बसेर हो कि, सङ्गति गरेर हो कि, प्रार्थना गरेर हो कि, कसरी हामीलाई खोज्नुपर्ने, उहाँलाई चाहिँ हामीले अहिले नै खोज्नुपर्ने कुराहरू रहेछ होइन। यहाँ 7मा यसरी 9मा यसरी लेखिएको छ, जसरी आकाश र पृथ्वी, आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्।
आमेन।
त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्किने छैन र मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरको वचन, आमेन। परमेश्वरको वचन चाहिँ जुन कुरा जुन ठाउँबाट निस्किन्छ होइन, परमेश्वरको वचन चाहिँ मुखबाट निस्किन्छ र उहाँको वचनले चाहिँ काम व्यर्थै फर्कने छैन, त्यसले चाहिँ काम गर्नेछ। अनि यहाँ हामीले अस्ति सुन्दै थियौँ, जति हामी रिसिभ गर्छौँ उति नै हामी रिलिज गर्न सक्छौँ होइन। यहाँ अहिले मैले बोलेको वचन चाहिँ मेरो वचन होइन, यो चाहिँ परमेश्वरको वचन हो अनि शक्तिशाली वचन। यूहन्ना 8:28 हेर्नेछौँ। यूहन्ना 8:28।
यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नो अधिकारमा केही गर्दिन, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ।
आमेन, आमेन। हामीले त्यहाँ धेरैवटा विषयमा सेसनमा हामीले धेरै कुरा सुन्यौँ है, उचाल पछाल, लड्ने पढ्ने धेरै कुरा भए। तर अन्तिममा गएर त्यहाँ एकजना प्रभुको छोराले चाहिँ यस्तो खालको वचन हामीलाई सुनाउनु भयो है। त्यसले चाहिँ हृदय छुयो क्या। पहिलादेखि त अब हाम्रो उच्च जाति मण्डलीमा नि थाहा भयो के हो होइन, हामी नाच्छौँ, गाउँछौँ, रिसिभ गर्छौँ, सबै कुरा थाहा भएको। अनि हामी शक्तिको परमेश्वर भनेर पनि थाहा पाउँछौँ। हामी चाहिँ को हौँ भन्ने कुरा पनि परमेश्वरका छोराछोरी हौँ भन्ने पनि हामीले थाहा पाएका छौँ। अनि हामी चाहिँ एउटा जुन पावर होस्, एउटा पवित्र आत्माको शक्ति बोक्ने मानिसहरू भन्ने पनि थाहा पाएका छौँ। तर त्यसलाई चाहिँ हामीले जोगाइराख्नको लागि चाहिँ केसँग चाहिँ सम्बन्ध हुनुपर्ने रहेछ भन्ने कुरामा चाहिँ त्यहाँ उहाँले भन्नुभएको थियो कि। र मलाई यति साह्रो हृदय छुयो कि, यति साह्रो हृदय छुयो कि धेरै ठुला ठुला पास्टरहरू, धेरै ठुला ठुला अगमवक्ताहरू पनि लडेका छन् होइन। तर के कुराले लडेको रहेछन् भन्दाखेरि चाहिँ परमेश्वरसँगको सम्बन्धको कमले होइन। आज हाम्रो जीवन कस्तो छ त? परमेश्वरसँगको सम्बन्ध कस्तो छ? यदि हामी परमेश्वरको सम्बन्ध वचनसँग चाहिँ हामी सँगै भयौँ भने, वचनलाई चाहिँ हामीले लियौँ भने चाहिँ हामी कुनै न बेला कुनै बेला हामी गिर्न सक्छौँ होइन। र त्यो हामीले पाएको अधिकारलाई चाहिँ होइन, हामी जुन कुरा राज्य, राजा, अधिकार सबै कुरा पाएका छौँ नि अहिले हामीलाई थाहा भइसकेको कि हामी राज्य गर्ने मानिसहरू हौँ। तर यो राज्य गर्नको लागि चाहिँ हामीलाई यतिले काफी छैन, हामीलाई वचनको काफी छ होइन, वचनको काफी छ। अनि कोहीसँग हामी सम्बन्ध हुनुपर्छ। हामी क्रिस्चियनले सम्बन्ध हुने भनेको चाहिँ परमेश्वरसँग, प्रभु येशूसँग सम्बन्ध हुनुपर्ने। र यहाँ प्रभु येशूले यसरी भन्नुहुन्छ, यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्ने छौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नै अधिकारमा केही गर्दिनँ, तर पिताले सिकाउनु भएको कुरामा बोल्दछु भनी जान्नेछौ। यहाँ येशू ख्रिस्ट पनि परमेश्वरसँगको सम्बन्धसँग बस्नुभएको छ होइन। परमेश्वरसँगको सम्बन्ध जति बेला पनि उहाँले परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो, रातमा दिनमा भ्याएको बेला उहाँ दिनभरि प्रचार गर्नुहुन्थ्यो, अनि फेरि रातको समयमा चाहिँ परमेश्वरसँगको सम्बन्ध उहाँले गाँसिरहनुहुन्थ्यो होइन। परमेश्वरसँग बातचित गर्नुहुन्थ्यो, परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो, अनि चाहिँ उहाँले फेरि दिनभरि शक्तिशाली कामहरू उहाँले गर्नुहुन्थ्यो। यदि तपाईँ हामी शक्तिमा, सामर्थ्यमा बिमारी निको पार्ने, रोगीहरूलाई चङ्गाइदिने, हामी हिँड्दा हिँड्दै मान्छे लड्ने, हाम्रो हात राख्ने बित्तिकै मान्छे लड्ने, हामी शक्तिशाली मान्छे भयौँ, तर हामी वचनमा चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो भएन भने हामी एक दिन लड्छौँ होइन, हामी लड्न सक्छौँ। त्यसै कारण परमेश्वरको वचनले चाहिँ हामीलाई जोगाइराख्नको लागि चाहिँ हामी उहाँसँगको सम्बन्ध कायम राख्नुपर्ने रहेछ। र यहाँ यूहन्ना 14:10 हामी 11 सम्म पढ्यौँ भने, यूहन्ना 14:10-11,
म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ।
होइन गर्नुहुन्छ।
मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर।
आमेन, आमेन। परमेश्वरले, येशू ख्रिस्टले हामीलाई सिकाउँदै हुनुहुन्छ है। मैले जब यो कुराहरू सुन्दै थिएँ अनि त्यहाँ सिक्दै थिएँ, मलाई यस्तो खालको अनुभव आउँदै थियो होइन, हामी त कस्तो खालको एउटा बच्चा जस्तो रहेछौँ क्या, बालक जस्तो रहेछौँ। हामी मण्डलीभित्र पस्छौँ, आराधना गर्छौँ, स्तुति प्रशंसा गर्छौँ होइन, अनि वचन सुन्छौँ, एकदम वचन सुन्छौँ, अनि जब बाहिर निस्किन्छौँ हामी संसारको कुरासँग नै हामी हेलमेल हुन्छौँ। हो, हामी संसारमा छौँ, शरीरमा छौँ, हामी मानिससँग हामी सँगसँगै हुनुपर्दछ, तर हाम्रो व्यवहार चाहिँ कस्तो छ त होइन, हाम्रो जीवनशैली कस्तो छ, हाम्रो लाइफस्टाइल कस्तो छ, हामीले कसरी जिराखेका छौँ, हामी परमेश्वरसँग सम्बन्ध छ कि छैन, घरमा गएर हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ, हामी कि एक दिन शनिबार मात्रै आराधना गर्छौँ, वचन सुन्छौँ र अरू बेला चाहिँ हाम्रो आफ्नै खुसीमा जिउँछौँ कि? तर ख्रिस्ट येशू प्रभुले भन्दै हुनुहुन्छ होइन, ममा बास गर्नुहुने चाहिँ पिताले आफ्नो काम गर्नुहुन्छ, उहाँमा चाहिँ हामी जहिले पनि सँगसँगै हुनुपर्ने रहेछ होइन। यसरी भन्दै हुनुहुन्थ्यो एकजना प्रभुको दासले।
एउटा बाघको बच्चा चाहिँ कुकुरको छाउरासँग ल्यायो अरे मालिकले, सानो बच्चा, उसलाई पाल्न मन लाग्यो कि सायद त्यो बिचल्ने भएको थियो र त्यो बच्चा ल्याएर त्यो कुकुरको छाउरासँग मिसायो अरे। अनि त्यो गोठालोले चाहिँ ती कुकुरका बच्चाहरूलाई हेरचाह गर्दै थियो अरे। अनि एक दिन चाहिँ त्यो कुकुरको बच्चाले चाहिँ त्यो कुकुरका बच्चालाई टोकिदियो अरे त्यो बाघको बच्चाले। अब बाघ त छुचो न हुन्छ, घ्यार्र गरिहाल्यो होला होइन, बा आफ्नो डिएनए त उसलाई थाहा भइहाल्छ होइन, बाघ गर्जिने। अनि त्यो कुकुर गोठालाले पनि त्यो बाघलाई छ्यासै हिर्काएछ अरे, अर्कोलाई टोक्छस् भनेर छ्यासै हिर्काएको, के हिर्काउनु मात्रै सकेको थियो, उसको त यताको चोक्टो निकालेछ अरे। अनि मालिकले त्यति बेला चाहिँ भनेछ अरे, हेर बाघ भनेको बाघ हो, कुकुर भनेको कुकुर हो, यो चाहिँ बाघको बच्चा हो, तैँले त्यो नचला, अनि तँलाई पनि खान्छ। भन्नु खोजेको अर्थ चाहिँ के रहेछ भने तपाईँ हामी संसारमा छौँ अनि संसारको मानिसहरूसँग छौँ, तर हामी चाहिँ को हौँ त भन्नुहोस् न, हामी को हौँ?
परमेश्वरको सन्तान।
परमेश्वरका सन्तान। हामी को हौँ? गर्जने सिंहहरू हौँ होइन। हामी चाहिँ कस्तो हुनुपर्ने रहेछ भने हामी चाहिँ संसारको मान्छेहरूसँग हुँदा पनि हाम्रो चिनारी चाहिँ भिन्नै हुनुपर्ने, होइन? हाम्रो चिनारी भिन्नै हुनु पर्यो। हामी चाहिँ परमेश्वरका जनहरू, हामी क्रिस्चियनहरू, जुनसुकै तरिकाले भनुन्, हामीलाई नराम्रो तरिकाले यिनीहरू क्रिस्चियनहरू भन्नुन्, यिनीहरू राम्रो तरिकाले हिँड्छन् भनेर क्रिस्चियनहरू भन्नुन्, तर हाम्रो चिनारी चाहिँ हुनुपर्छ। हामी कतिचोटि चाहिँ के गर्छौँ भने हामी जय मसीह भन्न पनि समाजमा हामी डराउँछौँ होइन, हाम्रो परिचय र हाम्रो चिनारी हामी दिँदैनौँ। तर यहाँ चाहिँ जुन एउटा बाघको बच्चाले पनि आफ्नो परिचय गरेको छ क्या, तर हामी मान्छे होइनौँ, हामी त परमेश्वरको आत्मा बोकेर हिँड्ने मानिसहरू हौँ भने हामीले चाहिँ चिनारी दिनुपर्दछ होइन। हामी चाहिँ यस्तो अवस्थामा बस्ने मानिसहरू हौँ। संसारमा जस्तो सुकै अवस्थामा भए पनि हाम्रो चिनारी चाहिँ हामी येशू ख्रीष्टका सन्तानहरू हौँ, पवित्र आत्मा बोकेर हिँड्ने मानिसहरू हौँ अनि परमेश्वरका सन्तानहरू हौँ भनेर चाहिँ हामीले त्यो कुरा देखाउनु पर्दछ होइन। यी कुराहरू देखाउनु भन्ने कुरा नै होइन, परमेश्वरलाई चिनाउनु भन्ने कुरा नै, परमेश्वरलाई उचाल्नु भन्ने कुरा नै हाम्रो चाहिँ एउटा परमेश्वरसँगको सम्बन्ध हुन सक्दो रहेछ होइन, परमेश्वरसँगको सम्बन्ध। अनि यहाँ यसै गरी 15:4 र 5 पनि हामी पढ्नेछौँ। 15:4 र 5
ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
सक्दैनौ, सक्दैनौ।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
आमेन, आमेन, हालेलुया। हामी के सक्ने रहेछौँ त? परमेश्वरबाट अलग भयौँ भने हामी केही गर्न सक्छौँ? सक्दैनौँ। पवित्र आत्माबाट अलग भयौँ भने हामी केही गर्न सक्दैनौँ? सक्छौँ? सक्दैनौँ। हामीलाई पवित्र आत्माको सहयोग चाहिन्छ होइन, र हामीलाई चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिन्छ। जब हामी सधैँ नै परमेश्वरसँग नजिक हुन्छौँ, प्रभु येशू ख्रीष्टसँग नजिक हुन्छौँ, पवित्र आत्माको शक्तिमा हामी नजिक हुन्छौँ भने चाहिँ हामी जे पनि गर्न सक्छौँ होइन। हामी बिमारीहरूलाई निको पार्न सक्छौँ, मरेकोलाई बिउताउन सक्छौँ, हामी हिँड्दाखेरि चाहिँ मानिसले चिन्न सक्छन् हामीलाई होइन। यिनीहरू मानिसहरू चाहिँ क्रिस्चियन हुन्, यिनीहरू चाहिँ परमेश्वरका सन्तान हुन्, यिनीहरू परमेश्वरलाई चिन्ने मान्छेहरू भनेर हामीलाई चिन्न सक्छन्। हामीलाई कतिचोटि गाह्रो हुँदछ होइन जीवनमा जिउनुलाई, अभाव, घटी कमीहरू, रोजगारहरू, अनि के गर्नुपर्ने हो, पढाइ लेखाइ, विभिन्न कुराहरूले हामीलाई संसारमा समस्या ल्याउँदछ। तर बाइबलको वचनमा भन्दछ परमेश्वर नै हाम्रो लागि चाहिँ स्रोत हुनुहुन्छ अरे। सबै कुरा त्यागेर हामीले यदि परमेश्वरमा भरोसा गऱ्यौँ भने चाहिँ परमेश्वरले नै हामीलाई जुटाइदिनुहुन्छ, किनभने उहाँ चाहिँ सबै कुराको स्रोत हुनुहुन्छ। पढाइको स्रोत होइन, ज्ञान बुद्धिको भण्डार उहाँ नै हुनुहुन्छ, अनि धन सम्पत्तिको भण्डार उहाँ नै हुनुहुन्छ। जब हामी परमेश्वरतर्फ हामी भरोसा गर्दछौँ भने चाहिँ स्वर्गीय ढोका खोलेर उहाँले हामीलाई निश्चय नै दिनुहुन्छ। र हाम्रो सम्बन्ध मैले भन्न खोजिरहेको चाहिँ आज हाम्रो सम्बन्ध चाहिँ कोसँग छ त? दुःख लाग्दो कुरा हुन्छ, एउटा बाउ एउटा आमालाई जन्म दिने बाउ आमालाई त्यागेर एउटा गर्लफ्रेन्ड र एउटा बोयफ्रेन्डको नाउँमा मानिसहरू आज झुन्डिएर मर्छ होइन। अनि बाउआमालाई छोडेर अनि छुट्टिएर बस्छ, बाउआमालाई छोडेर विभिन्न तरिकाले गर्छ होइन।
एउटा बाबुआमाको भनाइलाई नमानेर, तर परमेश्वरको वचनले के भन्छ, सधैँ आफ्नो पिताको सम्बन्धमा हैन, शारीरिकपट्टि हामीलाई यसले सम्झाउँदछ, शारीरिकपट्टि पनि आत्मिकपट्टि, आत्मिक पिता हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने शारीरिक पिता पनि हाम्रो हुनुहुन्छ। जबसम्म हामी आफ्नो पिताको, आफ्नो परमेश्वरको सम्बन्धमा हामी बस्छौँ भने हामीलाई सबै कुरामा सुरक्षा हुन सक्छ। हामीले हिब्रू 1:14 पदलाई हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हाम्रै निम्ति स्वर्गदूतहरू चाहिँ परमेश्वरले तयारी गरेर राखिदिनु भएको छ। हाम्रो निम्ति हामी जसले परमेश्वरलाई भरोसा गर्दछौँ, जसले परमेश्वरलाई विश्वास गर्छौँ भने हाम्रो व्यक्तिगतको लागि चाहिँ परमेश्वरले स्वर्गदूत खटाइदिनुहुन्छ। आमेन।
यस, आमेन।
हामी के लडतर मान्छेहरू रहेछौँ त?
होइन, होइन, होइन,
लडतर मान्छेहरू होइनौँ। हामी कमजोरी मान्छे होइनौँ। हामी शरीरमा कमजोरी होलौँ, तर हामी आत्मामा एकदमै शक्तिशाली मानिसहरू हौँ, शक्तिशाली परमेश्वरका छोराछोरी हौँ, होइन?
शरीरमा पनि कमजोरी छैनौँ। यस,
परमेश्वरका छोराछोरी हौँ भने हामी चाहिँ सम्बन्ध राख्नुपर्छ कि पर्दैन?
पर्छ।
एकदमै सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध। येशू ख्रीष्टले बारम्बार यहाँ सम्बन्ध परमेश्वरसँग राख्नुभएको छ है, बारम्बार। अनि हामी 14:20 पढ्यौँ भने यहाँ यसरी भनिएको छ, 14:20 पनि पढिदिनु होला, यूहन्ना 14:20।
त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। आमेन।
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 हामीले जुन कुरा जान्नेछौँ होइन, त्यस दिन 20मा यहाँ, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु, म तिमीहरूमा छु।
यस।
एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म भयो भने चाहिँ त्यो एकदमै ग्यारेन्टी भनेर हाम्रो सन्तोष गुरुबाले भन्नुहुन्थ्यो। यहाँ त धेरैपल्ट प्रभु येशू ख्रीष्टले चाहिँ म तिमीहरूसँग छु अनि म चाहिँ पितासँग छु, म तिमीहरूसँग छु, अनि परमेश्वरसँग पितासँग चाहिँ उहाँले सधैँभरि उहाँले चाहिँ पितालाई अगाडि राख्नुभएको छ है। पितासँगको सम्बन्ध, पितासँगको सम्बन्ध। त्यसै कारण ख्रीष्ट येशू प्रभु कहिले पनि विफल हुनु भएन संसारमा हुँदाखेरि। उहाँले जुन प्रकारको राज्य गर्नुभयो होइन, सुसमाचार सुनाउनु भयो, रोगीहरूलाई निको पार्नुभयो, अन्धालाई आँखा देख्ने बनाउनु भयो, मृत्युमा परेकाहरूलाई अनि जीवित पार्नुभयो। उहाँले कहिले पनि अनि कमजोर हुनु भएन। तर उहाँ चाहिँ सधैँभरि पितासँगको सम्बन्ध उहाँले राख्नुभएको थियो। पितासँगको सम्बन्ध, हाम्रो सम्बन्ध पनि, हामीले पनि प्रभु येशू ख्रीष्टसँग सधैँभरि नै सम्बन्ध राख्यौँ होइन सक्छौँ, सबै कुरा गर्न सक्छौँ, कुनै कुरा असम्भव छैन। किनभने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। शक्तिको परमेश्वर, राज्य गर्ने परमेश्वर, अधिकार गर्ने परमेश्वर, शासन गर्ने परमेश्वर, सबै कुरा गर्ने परमेश्वर चाहिँ कोसँग हुनुहुन्छ त? हामीसँग, हामीसँग, मसँग। यदि हामी उहाँ चाहिँ हामीसँग हुनुहुन्छ भने के हामी गर्न सक्दैनौँ र? हामी एकदम गर्न सक्छौँ। तर हाम्रो काम चाहिँ परमेश्वरसँगको सम्बन्ध राख्ने, परमेश्वरसँगको सम्बन्ध राख्ने। तर हामीले चाहिँ संसारको कुरालाई हेरी पठाउँछौँ होइन कतिचोटि हामी, र हामी दुर्बल छौँ, कमजोरी छौँ, गल्ती गर्छौँ, तर हामीले चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ सधैँभरि कायम राख्नुपर्दछ, सधैँभरि। आज हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्छ, शक्तिशाली वचनहरू बोल्नुहुन्छ होइन, शक्तिशाली एकदमै राम्रो कुराहरू, राम्रो काम गर्नुहुन्छ, परमेश्वरको महिमाको काम। तर त्यसलाई जोगाइराख्नलाई चाहिँ अब के को आवश्यकता छ भने परमेश्वरसँगको सम्बन्ध हुनु पर्यो, परमेश्वरसँगको सम्बन्ध हुनु पर्यो। आज तपाईँ हामीलाई चाहिँ मानिसले पढ्दैछ, अब बाइबल पढ्दैन मान्छे, सुसमाचार सुन्दैन मान्छे, अब तपाईँ हामीलाई हेर्छ मान्छेले होइन, यो मान्छेको जीवन कस्तो छ, यो मान्छेको लाइफस्टाइल कस्तो छ, उसले प्रचार गरेर निस्किँदाखेरि उसको घरमा गएर हेर्दाखेरि कस्तो छ, झगडा छ कि होइन, काम नराम्रो काम गर्ने हो कि, बोलीचाली कस्तो छ कि, त्यो कुरालाई अब मान्छेले हेर्छ होइन। जब त्यो कुरा हेरेर उसको सहनशीलता, उसको प्रेम, उसको काम सबै कुरा हेर्छ, अनि तब मान्छेले विश्वास गर्न थाल्छ, तब मान्छेले विश्वास गर्छ। एकजना त्यो जुन सम्मेलनमा गएको अर्को दाई हुनुहुन्थ्यो अरे, यो रियल घटना है, यो कथा होइन, यो चाहिँ रियलै घटना भएको, तर मैले पूर्ण रूपले भनिनँ। त्यो दाईलाई चाहिँ एक दिन ऊ पास्टर थियो अरे, पास्टर भएपछि चाहिँ मृत्यु दफन गर्नलाई बोलायो अरे, नदी पारी जानुपर्ने थियो, मृत्यु दफन गर्नलाई ऊ गयो अरे है। अनि त्यहाँ चाहिँ मानिसहरूले यस्तो तरिकाले हेरे अरे कि यो मान्छेले चाहिँ मृत्यु कसरी गर्दो रहेछ भनेर सबैले नजर लगाए अरे क्या, सबैले नजर लगाए। यसरी नै मान्छे धेरै थियो होला त्यहाँ त्यत्रो दफन कार्यक्रम गर्ने बेलामा है। त्यहाँ चाहिँ सायद क्रिस्चियनहरू थोरै थियो होला, मान्छे एउटा थोरै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चेतावनी एकदमै खतरा थियो। अनि त्यो मान्छे जब त्यहाँ पुग्यो, अनि पास्टर त्यहाँ पुग्नुभयो, अनि त्यहाँ पास्टर त्यहाँ पुगेपछि चाहिँ मानिसहरूले लास अगाडि राखिदिए अरे। अनि के कसरी चाहिँ यसले दफन कार्यक्रम गर्छ भनेर हेर्दै थिए अरे। अनि उहाँले पनि कसरी गर्नुभयो अरे भने परमेश्वरलाई आराधना गर्नुभयो अरे, स्तुति प्रशंसा गर्नुभयो अरे, धन्यवाद चढाउनु भयो अरे। अनि उहाँले चाहिँ अन्य भाषा बोल्नुभयो अरे। अनि एकछिन चाहिँ के भन्नु अरे भने, ए मृत्यु त, ए मृत्यु त यहाँ, ए उसलाई छोड, उठ भनेर उहाँले त्यो मान्छेलाई भन्न बित्तिकै जुरुक्क त्यो मुठो उठ्यो। ए लास त उठ भन्न बित्तिकै त्यो जुरुक्क उठ्यो अरे। जब त्यो जुरुक्क उठेपछि मानिसहरू त्यहाँ चाहिँ एकदमै छक्क परे अरे क्या, ओहो यस्तो पनि हुँदो रहेछ। अनि जब त्यो लास उठ्यो त्यहाँ एकदमै सन्ना छायो कि धेरै मानिसहरू छक्क परे, अचम्मित भए। अनि के हो यो मान्छेले त मरेको मान्छेलाई बिउतायो, यिनीहरूको परमेश्वर त कस्तो हो, लु अब हामी पनि परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर त्यहाँ धेरैजना मानिसले विश्वास गरे अरे होइन। अनि त्यहाँ एकदमै असल काम भएको थियो। त्यहाँ यदि उनले त्यो मान्छे नबचाएको भए त्यहाँ के खालको घटना हुन्थ्यो है, कसरी दफन गर्ने भनेर उनीहरूले चाहिँ हेर्न चाहेका थिए। तर जब त्यहाँ त्यो काम भयो अनि मानिसहरूले चाहिँ एउटा आशिषित भएर धेरैजना मानिसले चाहिँ विश्वास गरेको हामी थाहा गर्दछौँ। अनि रोमी 8:9 यसरी भन्दछ, पढिदिन म अनुरोध गर्दछु। रोमी 8:9।
यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
होइन। आमेन। यदि साँच्चै परमेश्वरका आत्मा हामीहरूमा चाहिँ बास गर्नुहुन्छ भने चाहिँ हाम्रो पवित्र पापमय स्वभाव चाहिँ हामीले जिउनु भएन, होइन? त्यहाँ बोलीहरूबाट हुन्छ, हेराइबाट हुन्छ, होइन? हाम्रो हिँडाइबाट, हाम्रो खानेकुराहरूबाट, हरेक कुराबाट हामी पाप गर्दछौँ। तर यदि हाम्रो परमेश्वरको आत्मा चाहिँ हामीहरूमा बास गर्नुहुन्छ भने चाहिँ हाम्रो पापमय स्वभाव चाहिँ होइन, तर पवित्र आत्मामा हुन्छौँ भनेर चाहिँ हामी त्यहाँ चाहिँ उ गर्नु पर्यो, होइन? पवित्र आत्मामा चाहिँ हामी हुनु पर्यो। र कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्छ भने त त्यो उहाँको, तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो चाहिँ उहाँको हुँदै होइन भनेर यहाँ त चेतावनीपूर्वक भनेको छ, होइन? यदि तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यहाँ एउटा गहिरो कुरा चाहिँ के भन्न खोजेको छ भने हामीले जब विश्वास गऱ्यौँ, हामी पवित्र आत्मा हामीले पाएका छौँ, हामी चाहिँ पवित्र आत्माले भरिएका छौँ भन्छौँ। तर यहाँ यदि पवित्र आत्मा तर कुनै मानिसमा ख्रिस्टका पवित्र आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भनेर यहाँ चेतावनी दिन्छ। यदि हामी पवित्र आत्मा हामी बोकेर पनि परमेश्वरलाई हामीले चिनेर पनि हाम्रो हिँडाइ, हाम्रो लुवाइखुवाइ, हाम्रो लाइफस्टाइल अनि हाम्रो परमेश्वरसँगको सम्बन्ध यदि हाम्रो बिग्रियो भने चाहिँ हामी परमेश्वरका हुँदैनौँ भनेर यहाँ जुन भन्न खोजिएको छ है। र हामी जब भजन सङ्ग्रह 103, भजन सङ्ग्रह 103:13 हामी पढिदिन अनुरोध गर्दछु। भजन सङ्ग्रह 103:13।
जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई तिथ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले तिथ्याउनुहुन्छ।
आमेन। हामीलाई परमप्रभु परमेश्वरले चाहिँ तिथ्याउनु हुँदो रहेछ, होइन? हामीलाई प्यारो गर्नुहुन्छ, माया गर्नुहुन्छ। यदि हामीले चाहिँ उहाँसँगको सम्बन्ध राख्यौँ भने के हामीलाई परमेश्वरले नराम्रो कुरा गर्नुहुन्छ र? गर्नुहुन्न, होइन? हामीलाई चाहिँ अझ उहाँले टिथ्याउनुहुन्छ, अझ हामीलाई शक्ति दिनुहुन्छ, अझ हामीलाई पावर दिनुहुन्छ। सबै कुरा उहाँसँग चाहिँ हाम्रो रिलेसन सधैँ नै राख्नुपर्ने रहेछ है, सम्बन्ध राख्नुपर्छ। अनि हामी कतिचोटि म आफैलाई, म अरूलाई होइन, म आफैलाई नजिकमा ल्याउँदछु, परमेश्वरको नजिकमा।
मेरो जीवन ज्याइ हेर्दाखेरि चाहिँ म एउटा बच्चाभन्दा पनि सानो मैले तुलना गरेँ होइन। जब यो कुराहरूलाई मैले हेर्दै थिएँ, यो कुराहरूलाई मैले सिक्दै थिएँ, अनि म त केही पनि होइन रहेछु प्रभु, मैले त प्रभुको बारेमा त कति पनि सम्बन्ध गाँस्न सकेको रहेनछु, म त एउटा शनिबारे सङ्गति मात्रै रहेछ, शनिबारे क्रिस्चियन मात्रै रहेछु, अनि बुधबारे क्रिस्चियन मात्रै। जब बुधबार घरेलु सङ्गति आउँछ अनि घरेलु सङ्गतिमा आउने, अनि शनिबार आराधना सङ्गति हुन्छ, आराधना सङ्गतिमा आउने, अनि मेरो चाहिँ जीवनशैली चाहिँ परमेश्वरसँगको सम्बन्धको जीवनशैली चाहिँ कमजोर मैले भेट्टाएँ, कमजोर भेट्टाएँ। यो वचनले मैले आफैले आफैलाई यो वचनले मलाई चाहिँ हानिराखेको थियो कि मेरो जीवनशैली चाहिँ कस्तो छ त, मेरो जीवन जियाइ चाहिँ कस्तो छ, मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ कस्तो छ। यदि हामीले परमेश्वरसँग सम्बन्ध राख्यौँ भने चाहिँ हामी कहाँ पुग्ने हौँ हामीलाई थाहा छैन है, हामीलाई थाहा छैन। यहाँ फिलिपी 6:11 देखि हामीले 13 सम्म पढ्यौँ भने यहाँ यसरी भन्छ, सरी, फिलिपी 6 त होइन, ए यहाँ मिस्टेक भएछ, गलाती 5:22 म पढिदिन अनुरोध गर्दछु। गलाती 5:22।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता अनि नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन। अब यदि हाम्रो यो जुन गलाती 5:22 अनुसार चाहिँ हाम्रो पवित्र आत्माको फल हामीले फलाउनु पर्ने रहेछ होइन। जब पवित्र आत्माको हामी फल फलाउनको लागि चाहिँ परमेश्वरसँग सम्बन्ध हुनुपर्ने रहेछ। जब परमेश्वरसँग हाम्रो सम्बन्ध हुन्छ भने चाहिँ हामीले पवित्र आत्माको फल फलाउँछौँ। पवित्र आत्माको फलहरू चाहिँ हाम्रो प्रेमहरू हुनुपर्ने रहेछ होइन, धीरज हुनुपर्ने रहेछ, संयम हुनुपर्ने रहेछ। हाम्रो स्वभावहरू चाहिँ हामी झगडालु हुनुहुँदैन होइन, हामी चाहिँ हतार गर्नु भएन, हामी रिसाउनु भएन। विभिन्न कुराहरूमा हामीले चाहिँ यहाँ जुन धैर्य हुनुपर्ने रहेछ र मात्रै हामीले चाहिँ त्यो सफलता हुन सक्ने रहेछौँ होइन। हामी चाहिँ जहिले पनि परमेश्वरसँगको सम्बन्ध होइन, जहिले पनि परमेश्वरसँगको सम्बन्ध हामीले यदि राख्यौँ भने चाहिँ उहाँमा हामी जिउन सक्ने रहेछौँ। हामी एउटा भजन गाउन, जैसे माता ए कोरस, जैसे माता। परमप्रभुलाई धन्यवाद होस्। हामीले जुन कुरा सुनेका छौँ, तपाईँहरूलाई मैले यस्तो खतरा भन्न त सकिनँ, तर परमेश्वरको वचन मैले जस्ताको तस्तै सुनाएको छु होइन। र हामी यदि परमेश्वरमा रहन सक्यौँ भने चाहिँ यहाँ भन्न खोजेको कुरा चाहिँ असम्भव कुरा कुनै पनि छैन, सम्भवको कुराहरू छ। र हामीले जे जति पाएको हाम्रो वरदानहरू छ, वचन बोल्ने वरदान, आराधना गर्ने होइन, प्रशंसा गर्ने विभिन्न कुरा हाम्रो जवानहरू हामी सबैलाई छ। तर यो जोगाइराख्नको लागि चाहिँ हामीले मात्र प्रभु येशू ख्रीष्टसँगको सम्बन्धलाई कायम राख्नु पर्यो। परमेश्वरको वचनसँगको सम्बन्ध चाहिँ हामीलाई सधैँभरि कायम राख्नुपर्ने रहेछ होइन। यो कुरा चाहिँ तपाईँहरूलाई अनि मलाई, हामी सबैलाई लागु हुने, सानालाई अनि ठुलालाई, जवानलाई अनि वृद्धलाई अनि अगुवा सबैलाई लागु हुने कुराहरू रहेछ होइन।
ठुलालाई, वृद्धलाई।
यो कुराले चाहिँ हामीलाई एकदमै सतर्क गराउने रहेछ। हुन्छ, यति भन्दै मेरो आजको भनाइलाई यहाँ।